तपाईँहरूले गरेर, तपाईँको सपोर्टले गरेर यो के अरे हर्क साम्पाङ नि धेर चम्किएको, यो राई लिम्बूको सपोर्टले, बाहुनको सपोर्ट भयो भने केही पनि हुँदैन त, कट्टु मुतेर पठाइदिन्छ बसिरहनु। तपाईँ राई लिम्बूहरूले सपोर्ट दिएरै हो क्या धेर बौला। पाइप तान्न जानुहुन्छ, ढुङ्गा कुट्न जानुहुन्छ फ्रीमा, तपाईँहरू कहाँ लुटिरहेको छ त पैसा? तपाईँहरू दिनको 700 कमाउनुहुन्छ होइन? तपाईँलाई ज्याला दियोस् न त लु, ज्याला बिनाको काम खान पाएको छ। डोनेसनबाट आएको लाख लाख रुपियाँ पैसा कति मोटरसाइकलमा पेट्रोल हालेर अरे हे गरिरहेछ। त्यो भ्रष्टाचारी नै हो हर्क साम्पाङ, लुटाएरै हो, हर्क साम्पाङ हो, लुटा हो नै हो, हो न हो। पैसा लाउरेको छोराहरूको आउँछ भन्छ होइन, बाहिर हङकङ युके भाइहरूको पैसा आउँछ भन्छ, तपाईँले हाम्रो भाइहरूको पैसा लुटेको पैसा हो नि त आएको हो नि त, दुःखको पैसा आएको।
तर उहाँलाई चाहिँ भ्रष्टाचार गरेको त मैले काहीँ सुनेको पनि छैन, काहीँ मिडियामा आएको पनि छैन, कसैले अरू जिम्मेदार ठाउँबाट लगाएको छैन। भ्रष्टाचारै गऱ्यो भने त्यसलाई छानबिन गर्ने आयोग छ नि त, अख्तियार छ, अरू निकाय छन्, संवैधानिक अदालत छ, त्यहाँ पो कारवाही हुनुपर्छ त।
हजुर,
बाटामा कडाएर कसैले चाहिँ फलानु भयो हर्क चाम्पाङ चाहिँ भ्रष्टाचारी हो भन्दा भ्रष्टाचारी हुने पनि होइन। हेर्नुहोस्,
भ्रष्टाचारी भनेर ट्याग लगाइराख्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, हेर्नु त, अब अहिलेसम्म कसैले मुखले कुनै कारणले कसैलाई भ्रष्टाचारी भन्दा कसैलाई चाहिँ दुराचारी भन्दा त्यो प्रमाणित हुने कुरा होइन, अप्रमाणित कुरा गर्नु हुँदैन। आरोपको लागि आरोप। हर्क चाम्पाङजी मेयर भएको एक वर्षभन्दा बढी भयो, 1.5 वर्ष हुन लाग्यो। यो बिचमा कुनै भ्रष्टाचार भएको कुरा आएको छैन।
हजुर।
कुनै नीतिगत रूपमा हुनु पर्यो कि त के अरे प्रमाणसहित आउनु पर्यो होइन। अब भ्रष्टाचारको कुरा गर्नु, मिथ्या आरोप लाउनु त जसले जे भने पनि भयो।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँहरू हेर्नुहुन्छ सेवा अनलाइन र विशेष गरी आज हामी कुराकानी गर्नेछौँ। अस्ति भर्खरै मात्रै पर्यटन मन्त्री सुदान किराँतीज्यूले दिनुभएको अभिव्यक्तिलाई लिएर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
सर, मैले भनिहालेँ के भिडियो हेर्नुभयो सर त्यो?
मैले मोटामोटी हेरेँ, उहाँको पुरा वक्तव्य त पढ्न पाएको छैन, त्यो मिडियामा आयो त्यो हेरेँ होइन।
हजुर।
त्यो हेर्दाखेरि के लाग्छ भनेदेखि अब मिडियाले त विभिन्न एङ्गलबाट विभिन्न उद्देश्यले चाहिँ राखेका हुन्छन् होइन।
हजुर
अब उहाँको पुरा मैले भिडियो पढ्न पाएको छैन। त्यो भिडियो पढ्न तर हेर्दाखेरि मोटामोटी मलाई के लाग्छ भने उहाँको आशय के होला भनेदेखि नेपाल बहुजातीय बहुधार्मिक राज्य हो। हाम्रो संविधानले पनि धर्मनिरपेक्षताको व्यवस्था गरेपछि क्रिस्चियन धर्म मान्ने बित्तिकै कुनै देशद्रोही हुँदैन। क्रिस्चियन धर्म मान्न सबैले आफ्नो आफ्नो धर्म मान्न पाउँछन् र क्रिस्चियनहरूले पनि आफ्नो धर्म मान्न पाएका छन् भन्ने कुरा होला होइन। त्यो त्यति धेरै आपत्तिजनक कुरा हो जस्तो लाग्दैन। यो संविधानलाई मानिसकेपछि त संविधानले प्रत्याभूति गरेको कुरा त सबैले समान रूपले उपभोग गर्न पाउँछन्, समान रूपले लागू हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
कुरा त्यति मात्रै हो।
उहाँले आफ्नै फेसबुकको स्ट्याटसबाट पनि प्रश्न चाहिँ पार्नुभयो कि सर, जस्तो मैले चाहिँ सबै धर्महरूलाई, सबै धर्मको अस्तित्वलाई एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्न खोजेको हुँ, मैले भन्नु खोजेको आशय त्यस्तो होइन, जसरी क्लिप काटिएर आए त्यहाँ मलाई गलत भए, म गलत प्रस्तुति मेरो देखियो, त्यहाँ अभिव्यक्ति मेरो गलत देखियो, तर मेरो भन्नु आशय चाहिँ अलिकति फरक अर्कै थियो भन्नुभएर पनि भन्नुभयो कि उहाँले।
हेर्नुहोस्, राजनीतिक मान्छेको के भन्छ भने सार्वजनिक जीवनमा उसले जे प्रतिबद्धता जाहेर गर्छ उसको विचार सिद्धान्त भनेको त्यही हो। उहाँले जब चाहिँ मैले चाहिँ सबै धर्मप्रति सम्मान गर्नुपर्छ भन्ने मेरो आशय हो भनेपछि त्यो विवाद निरूपण भयो। किन सम्बन्धित मान्छेले मेरो चाहिँ क्लिप काटियो, मिडियाकर्मीले त आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो आफ्नो अभिरुचि अनुसार, आफ्नो आफ्नो विभिन्न एङ्गलबाट न्युजहरू सम्प्रेषण गरे होलान् होइन।
हजुर
तर पूर्ण न्युज नहेरिकन उहाँले जो पछिल्लो समय आफूलाई स्पष्टीकरण दिइसक्नुभयो नि, मेरो चाहिँ सबै धर्मप्रति समभाव छ, समभावले हेर्नुपर्छ भनेको त अति उत्तम कुरा हो।
हजुर
किन अब सबै धर्मावलम्बीहरूको प्रति एकले अर्कालाई आदर सद्भाव गर्ने भयो भने त धार्मिक सहिष्णुता बढ्छ, धार्मिक सद्भाव बढ्छ, त्यो त राम्रो कुरा हो नि। यहाँ त हिन्दू, मुस्लिम, सिख, इसाई सबै धर्मावलम्बीहरूलाई चाहिँ आफ्नो धर्म मान्न पाएको छ, आफ्नो आस्थाको धर्म होइन।
हजुर
फेरि धर्म भनेको चाहिँ हेर्नु नितान्त निजी कुरा भएको हुनाले यसमा विवाद, यो धर्म भनेको विवादरहित हुनुपर्छ र यो राजनीतिक सामाजिक भन्दा माथिको कुरा हो, मान्छेको नितान्त आस्थाको कुरा हो र यसमा धेरै विवाद गरिरहनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
हजुर। जस्तो यही कुरा गर्दाखेरि सर जातीयताको कुराहरू पनि उठ्यो। जस्तो केही समय अगाडि मात्रै हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हिन्दू धर्म भनेको के हो भनेर पनि प्रश्न गर्नुभएको थियो एउटा मिडियामा, एउटा पत्रकारसँग त्यसरी कुरा गरिराख्नु पनि भएको थियो। अनि त्यसरी कुरा गर्दाखेरि चाहिँ चोकचोकमा केपी शर्मा ओलीको विरुद्धमा आन्दोलन भएन, उहाँको राजीनामा पनि मागिएन, उहाँलाई गाली पनि गरिएन भन्नेहरूको भिड पनि छ एक प्रकारतिर।
होइन, अब केपी ओलीजीले चाहिँ जुन कुरा त्यतिखेर व्यक्त गर्नुभयो त्यो चाहिँ शोभनीय थिएन होइन। हिन्दू धर्म हिन्दू सभ्यता भनेको सबभन्दा प्राचीन सभ्यता हो। यो धर्म सभ्यताभित्र धेरै धर्महरू छन् यहाँ, होइन।
हजुर,
त्यसले गर्दाखेरि यी विवादरहित कुराहरूमा चाहिँ किन विवादमा ल्याइछ? मान्छेको धर्म भनेको चाहिँ नितान्त निजी कुरा भएको हुनाले यो आस्था भावनासँग जोडिएको मान्छेको नितान्त निजी कुरा हो।
आस्थासँग जोडिएको कुरा भयो होइन हुन त सर?
किनभने कोही मान्छे अब इस्लाम धर्ममा जन्मियो भने त उसले इस्लाम धर्म मान्छ नि, होइन। म हिन्दूमा परिवारमा जन्मेँ भने म हिन्दू नभएर के हुन्छु त? धर्मान्तर गर्ने, धर्महरू लोभ लालच दिएर, प्रलोभन दिएर कुनै आर्थिक कारणले धर्मान्तर गर्ने कुरा पो गलत छ त। आफूले मानिरहेको आफ्नो पूर्व पुर्खादेखि मानिरहेको धर्म मान्न पाउने त सबैको नैसर्गिक अधिकार हो।
हजुर
त्यसमा विवाद गर्नु पर्ने ठाउँ म कुनै देख्दिनँ। र किन विवाद भइन चाहिँ यहाँ कुनै एउटा ठुलो यस्तो तत्त्व छ हेर्नुहोस्, जसले धर्मलाई को नाममा चाहिँ ठुलो यहाँ क्रुसेड गृहयुद्ध गराउन खोजिरहेको छ, धर्मयुद्ध गराउन। र यो कुनै हरेक धर्ममा हेर्नु दुई चारजना, 2-4% भनौँ अतिवादी सोच भएका मान्छे हुन्छन्। त्यो हिन्दूमा पनि छन्, क्रिस्चियनमा पनि छन्, मुस्लिम इस्लाममा पनि छन्, सबैमा छन्। त्यस्ता अतिवादी सोच भएका मान्छेहरूलाई चाहिँ हाम्रो समाजले अरू धर्मका अरू चाहिँ जो सद्गुरुहरू छन् तिनीहरूले बाइकट गर्नुपर्छ र एउटा सङ्लो सद्भाव पूर्ण समाजको विकास गर्नुपर्छ भन्ने म ठान्दछु।
हजुर। जस्तो सर यही विषयमा कुरा गर्दै गर्दा चाहिँ जातीयताको मुद्दा एउटा मुद्दा उठाएर पनि मान्छेहरूले कुरा काटे। जस्तो कि पर्यटन मन्त्री जो अहिले हुनुहुन्छ सुदन किराँतीज्यू, जस्तो उहाँको ठाउँमा चाहिँ अरू कुनै सुदन प्रसाद कोइराला, सुदन प्रसाद अरू कोही आर्य जातबाट भएको भए चाहिँ आन्दोलन विरोध हुँदैन थियो भनेर पनि किराँती कतिपय किराँतीहरूले भनिराख्नु भएको छ कि
होइन, त्यो पनि अलिकति अतिवादी सोच हो, किनभनेदेखि यो जातीय कुरालाई धार्मिक कुरालाई राजनीतिमा जोडिएर हेर्नु नै गलत कुरा हो, होइन।
हो। हजुर
र एउटा मन्त्री जस्तो संवेदनशील पदमा बसेको मान्छेले बोल्दाखेरि धेरै कुरा उहाँलाई मात्रै होइन, हरेक जो जिम्मेदारी वहन गरेको मान्छेले एउटा विचार नै गर्नुपर्ने हुन्छ। अब सुदन किराँतीको जो मोटामोटी उहाँको फेसबुक स्ट्याटस हेर्दाखेरि उहाँले त्यस्तो धेरै आपत्तिजनक जस्तो उहाँको नियत कुनै ऊ भयो जस्तो लाग्दैन। एउटा चाहिँ सबै धर्मप्रति सद्भाव राख्नुपर्छ भन्ने मात्रै एउटा अभिप्राय होला। फेरि एउटा उहाँ एउटा माझ किराँतको किराँतीको छोरो भएको हुनाले उहाँको मातृभाषा नेपाली होइन, ठ्याक्कै त्यो ट्रान्सलेट गर्दाखेरि टर्मोलोजीमा केही फरक हुनसक्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँले नि जब आफूले भनिसक्नुभयो मेरो
सजिलो भाषामा भन्ने हो भने बोल्दै जाँदा जिब्रो चिप्लियो भन्न पनि सकिहाल्छ होइन सर, के के भन्नुहुन्छ?
टङचिलिप हुन्छ, त्यसमा चाहिँ उहाँले त्यो कुरा जे बोले पनि उहाँले फेसबुक स्ट्याटसमा मेरो सबै धर्मप्रति सद्भाव छ, सबै धर्मप्रति सद्भाव राख्नुपर्छ भन्ने आशय मात्रै हो भनेको त्यो त निर्विवाद कुरा हो नि, होइन। अहिले मै भनिरहेको छु, एकले अर्काको धर्मप्रति सम्मान गरौँ, धार्मिक सहिष्णुता राखौँ, धार्मिक सद्भाव राखौँ, त्यो त राम्रो कुरा हो नि। उहाँले जब फेसबुक स्ट्याटसमा आफूले चाहिँ आफूलाई क्लियरिफाइड गरेपछि त्यसमा विवाद गर्नुपर्ने कुनै कारण छैन र विवाद गर्नुपर्ने कुनै बुद्धिमत्ता पनि हुँदैन। र उहाँले आफूलाई प्रश्न पारिसक्नुभयो कि मेरो आशय त्यो होइन है केही
हिजोको दिनमा सर अलिकति कुरा काटौँ, हिजोको दिनमा पशुपति सफा गर्दाखेरि मलाई हिन्दू भने, स्वयम्भू सफा गर्दाखेरि मलाई बुद्धिस्ट भने, आज म यहाँ एउटा क्रिसमस क्रिस्चियनहरूको कार्यक्रममा गएर बोल्दाखेरि मलाई क्रिस्चियन भनिरहेका छन् भनेर उहाँले स्ट्याटस लेख्नुभयो क्या।
हेर्नुहोस्। अब विभागीय मन्त्री भएकोले पशुपति नाथ पनि चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत परेको हुनाले यसलाई सफा सुग्घर गर्नु उहाँको एउटा विभागीय दायित्व पनि हो, होइन। अनि स्वयम्भू पनि त्यही नै हो। अब उहाँलाई चाहिँ विवादमा तान्ने काम।